यतिखेर चर्चा हेर्ने कथाका पात्र प्रकाश तामाङको छ। 35 वर्षसम्म घर परिवारबाट टाढा रहेका प्रकाशलाई आफन्त भेट गराइदिएपछि चर्चा चुलिएको हो। 10 वर्षकै उमेरमा काठमाडौँबाट गोर्खाको चुमभ्याली पुगेर उनले उतै जीवन बिताए। अहिले चर्चित कार्यक्रम हेर्ने कथाले भेट्टाएका भोजपुरका सडानन्द नगरपालिका 10 का प्रकाश तामाङ गोर्खाको चुमभ्याली छोडेर घर फर्किएका छन्। हेर्ने कथाको हराएका वर्षहरू शीर्षकको पछिल्लो सत्य कथाका मुख्य पात्र प्रकाश गोर्खाको चुमनुब्री गाउँपालिका 6 छेकपारा स्थित मालिकको घरबाट बिदा भएर भोजपुरका लागि हिँडेका हुन्। उनलाई छेकपारबाट ससम्मान बिदाई गरिएको हो। उनलाई छेकपारमा बिदाईका क्रममा चुनुब्री वडा नम्बर 8 का वडाध्यक्ष टसी दोर्जे लामा, स्थानीय साथीभाइ र मालिकले समेत खादा लगाइदिएका थिए। चुम्नुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई मालिक टाँसी लामाले 10 लाख रुपियाँ दिने भएका छन्। त्यसैगरी गाउँपालिकाको तर्फबाट प्रकाशलाई 1 लाख रुपियाँ दिने उनले बताए। उक्त रकम प्रकाशले बैङ्क खाता खोलेपछि मालिक टाँसी लामाले जम्मा गरिदिने भएका हुन्।